दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। 49 करोड खर्चको हिसाब निकाल्दै हर्क साम्पाङले भने, सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु। पूर्णबहादुर खड्कामाथि कारबाहीको तयारी। सानेपामा 11 बजे अनुशासन समिति काङ्ग्रेसको बैठक बस्दै रवि लामिछाने बीच र बालेन बीचको राजनीतिक अङ्कमाल कति कसिलो छ त, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूले कसरी कटाक्ष गरे त, यसबारे विशेष रिपोर्ट छ। बालेन सरकारको प्रतिबद्धतामाथि गोकुल बास्कोटाको टिप्पणी, डेन्टिङ पेन्टिङको नयाँ वाद। नयाँ वर्षसँगै काठमाडौँमा रात्रिकालीन बस सेवा। नेकपा एमालेका अध्यक्ष ओली र रमेश लेखक फेरि जेल जान सक्ने। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। नेपालमा पुराना दलहरूको शक्ति क्षीण भयो। भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई सुरक्षा र प्रोत्साहन गरिने। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै नेताहरूले पार्टीबाट निष्कासन गर्दै अध्यक्ष पद चोइट। प्रहरीले भन्यो, ओली र लेखकमाथि सकिएको छैन अनुसन्धान। र दर्शक महानुभावहरू, सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने सरकारको तीव्र तयारी। प्रतिबद्धता पत्रमा आशिका तामाङको आक्रोश। 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। 49 करोडको खर्चको हिसाब निकाल्दै हर्क साम्पाङले सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा भएको बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ हर्क राईले सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विपक्षमा उभिएका छन्। हर्क साम्पाङले आफू उक्त निर्णयको विरुद्धमा रहेको सामाजिक सञ्जालमा उनले बताएका छन्। सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु उनले लेखेका छन्। 30,000ले नै मासिक तलब दिए पनि महिनाको करोडौं जाने उनले बताएका छन्। खर्च कटौतीका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूले पाउने स्वकीय सचिवको सुविधा कटौती गरेको थियो। यद्यपि अहिले संघीय संसद सचिवालयमा सञ्चालन तथा व्यवस्थापन समितिले स्वकीय सचिव पाउने गरी प्रक्रिया अगाडि बढेको छ। समितिको सभामुख डोलप्रसाद अर्यालको सभापतित्वमा सोमबार बसेको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। पूर्णबहादुर खड्कामाथि कारबाही गर्ने नेपाली काङ्ग्रेसले तीव्र तयारी गरेको छ। गगन कुमार थापा र संस्थापन पक्ष विरुद्ध निकै नराम्रो तरिकाले लागेपछि र पार्टीलाई नै ध्वस्त गराउन थालेपछि शेरबहादुर देउबा पक्षका नेता पूर्णबहादुर खड्कालाई कारबाहीको तयारी गरिएको हो। पार्टीको समानान्तर गतिविधिमा सक्रिय रहेको आरोपमा काङ्ग्रेसले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारबाहीको तयारी गरेको छ। खड्काले कावा सभापतिकै हैसियतमा दोस्रो पटक वक्तव्य जारी गरेपछि काङ्ग्रेस कारबाहीको तयारीमा लागेको बताइएको छ। आज सरकारको केन्द्रीय कार्य सम्पादन काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक 2 बजे बस्दैछ। त्यसअघि 11 बजे केन्द्रीय अनुशासन समितिको बैठक बोलाइएको छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विरुद्ध खड्काले काङ्ग्रेसको लेटर प्याडमा विज्ञप्ति निकालेपछि अनुशासन समितिले सचेत गराउने निर्णय गरेको थियो। रवि लामिछाने र बालेन्द्र शाहलाई छुटाउने तत्त्व यति बेला सक्रिय भएका छन्। कसरी उनीहरूलाई छुटाउन र छुटाउन सकिन्छ र अनि हामीहरूले देशमा हालिमुहाली गर्न सकिन्छ भनेर भ्रष्ट नेताहरूले निकै लागि परिराखेको अवस्था छ। यसैबीच दर्शक महानुभावहरू, रवि बालेनको बीचको राजनीतिक अङ्कलमाल कसिलो भएको आकलन भने उनका समर्थकहरूले गरेका छन्। पूर्व बाचा अनुसार बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वाहवाही पाएका हुन्।
आलोपालो गर्ने भित्री सहमति भएको छ कि भन्ने कतिपयलाई आशंका थियो। सभापति रवि लामिछानेले त्यो पनि अन्त्य गरिदिएका छन्। उनले सार्वजनिक रूपमै बालेन पुरै कार्यकाल 5 वर्षसम्म प्रधानमन्त्री रहने घोषणा गरेका छन्। तैपनि मानिसहरूमा रवि र बालेन बीचको राजनीतिक अङ्कमाल कति टिक्ला भन्ने चासो रहिरहेको पाइन्छ। नेपालका पछिल्ला दशकको राजनीतिमा दुई प्रभावशाली पार्टी नेताहरूबीच टक्कर परेको पनि छन्। खास गरी पार्टी सभापति एउटा र प्रधानमन्त्री अर्को हुँदा ठूलो राजनीतिक असमझदारी वा टक्कर देखा परेका उदाहरणहरू छन्। रासपाप्रति मतपेटिकाबाट प्रकट मोहसँग जोडिएका ती घुम्तीहरू छन्। भारत, चीन र अमेरिकाप्रति बालेन सरकारको सम्भावित नीति पनि देखिएको छ। दर्शक महानुभावहरू, अब रवि लामिछाने र बालेन्द्र शाहलाई कसरी छुटाउन सकिन्छ भनेर भ्रष्ट तत्त्वहरू र देश बिगरुवा नेताहरू लागि परिरहेको र बिचौलियाहरू पनि लागि परिरहेको भन्ने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन सरकारको प्रतिबद्धता प्रति विपक्षी नेताहरूले टीका टिप्पणी गर्न थालेका छन्। यो सँगै दर्शक महानुभावहरू, बालेन सरकारको प्रतिबद्धतामाथि नेकपा एमालेका प्रभावशाली नेता गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। गोकुल बास्कोटाले टिप्पणी गर्दै डेन्टिङ पेन्टिङको नयाँ बात भनेका हुन्। नेकपा एमाले नेता गोकुल प्रसाद बास्कोटाले 6वटै दलको घोषणापत्र समेटेर बालेन र शाह नेतृत्वको सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धता पत्रमाथि टिप्पणी गरेका छन्। बास्कोटाले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनको प्रतिबद्धता पत्र पढिएको उल्लेख गर्दै त्यसको विश्लेषण विभिन्न कोणबाट हुने बताएका छन्। उनले प्रतिबद्धतामा सबै दल घोषणापत्र समेटिएको जस्तो देखिएको र त्यसका जस अब जस एउटै डालोमा हालिएको उनले टिप्पणी गरेका छन् र यो डेन्टिङ पेन्टिङ नयाँ बात भएको आरोप लगाएका छन्। राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा काङ्ग्रेस, एमाले र नेकपाको प्रतिक्रिया आएको छ। सत्ता बाहिर रहेका 5 दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम सांस्कृतिक पार्टी र राप्रपासँग सरकारले मस्यौदामा राय सुझाव माग गरेको हो। शासकीय सुधारमा राष्ट्रिय प्रतिबद्धताका लागि सरकारले माग गरेको राय सुझावलाई दलहरूले सकारात्मक रूपमा लिएका छन्। प्रतिनिधि सभाको चुनावबाट राष्ट्रिय दल बनेका 6वटा दलको प्रतिबद्धता पत्र, वाचापत्र, प्रतिज्ञापत्रको आधारमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। सत्ता बाहिर रहेका 5 दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम सांस्कृतिक पार्टी र राप्रपासँग सरकारले मस्यौदामा राय सुझाव माग गरेको हो। नयाँ वर्षको पहिलो दिन सरकारले शासकीय सुधारका लागि सबै दलले घोषणापत्रमा राखेको विषयमा समेटेर मस्यौदा बनाएको सरकारको दावी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित विपक्षी दलहरू दर्शक महानुभावहरू यति बेला यसका विभिन्न टिप्पणी गरेका छन्। विपक्षी दलहरू नेकपा एमाले, नेकपाले पार्टीभित्र आन्तरिक छलफल गरेर सरकारलाई राय सुझाव दिने जानकारी दिएका छन्। राय सुझावका लागि वैशाख 10 गतेभित्रको समयसीमा तोकिएको छ। सबै दलले घोषणापत्र राखेका विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। राष्ट्रिय हित, लोकतन्त्रको सम्वर्धन, संरक्षण र प्रगतिका विषयमा नेपाली काङ्ग्रेसले सरकारलाई साथ दिने महामन्त्री घिमिरेले बताएका छन्। दलहरूले चुनाव अघि सार्वजनिक गरेका घोषणापत्रका आधारमा सरकारले गरेका राय सुझाव पार्टीमा छलफल गरे र दिने महामन्त्री घिमिरेले बताएका छन्। पहिला त यो विषयलाई हामीले पार्टीभित्र छलफल गर्छौँ, छलफल गरेर उपयुक्त समय मिल्यो भने सुझाव दिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले तयार गरेको मस्यौदा आफ्नो दलको घोषणापत्र र विषय समावेश भई नभएको अध्ययन गरेर मात्रै भन्न सकिने लगायतका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, बालेन रवि छुटाउनको लागि सक्रिय तत्त्व लागेका छन्। पूर्व मन्त्री दीपक खड्काको फाइल अब सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएको छ। नेपालमा पुराना शक्तिहरूको सत्यनाश भएको छ भने केपी शर्मा ओली अध्यक्ष पदबाट अब हट्ने।